सर्वोच्चका परमप्रभु परमेश्वर पिताको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह टक्र्याउन चाहन्छु। प्रभुले यहाँहरू सबैलाई आशिष गर्नुभएको बिहानी हजुरको माझमा परमेश्वरको जीवित वचन राख्न चाहन्छु। फर्स्ट कोरिन्थी 1:30 यसरी लेखिएको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। यो वचन परमेश्वरको जीवित वचन हो। यो वचनले चाहिँ हामीलाई के सिकाउनुहुन्छ, हामीलाई के भन्नुहुन्छ भने परमेश्वर चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो बुद्धि पनि हुनुहुन्छ, हाम्रो धार्मिकता पनि हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हामीले यहाँबाट पाँचवटा कुरा चाहिँ हामीले थाहा पाउँछौँ। पहिलो कुरा, हाम्रो परमेश्वर चाहिँ जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट येशूमा चाहिँ हाम्रो जीवनको स्रोत भनेर भनिएको छ। जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँ चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ। तेस्रो कुरा, हाम्रो उहाँ पवित्रता हुनुहुन्छ। र अनि चौथो कुरा चाहिँ उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हामीले यी कुराहरू पाइसक्यौँ। प्रभु येशूमा राखिएको छ, लोड गरिएको छ प्रभु येशूमा। अनि प्रभु येशूमा विश्वास गर्नेलाई चाहिँ जतिले उहाँलाई चाहिँ विश्वास गरेको छ अनि उहाँमाथि भरोसा राख्ने मानिसलाई चाहिँ उहाँले चाहिँ जीवनको स्रोत बन्नुहुन्छ, उहाँ नै बन्नुहुन्छ, उहाँ नै जीवनको स्रोत हुनुहुन्छ येशू ख्रीष्ट। हामीले चाहिँ उहाँमा जीवन पाउँछौँ। त्यो जीवन चाहिँ उहाँमा लोड गरेको छ। त्यो जीवन चाहिँ हामीले पाउनको लागि हामी योग्य हुनु पऱ्यो, होइन? परमेश्वरले हामीलाई चाहिँ योग्य तुल्याउनु आउनुभएको हो। त्यस कारणले उहाँमाथि भरोसा राख्नुपर्छ, विश्वास गर्नुपर्छ र हामीले चाहिँ उद्धार मुक्ति पाउँछौँ। यो कुरा चाहिँ हाम्रो लागि, सबै कुरा हाम्रो लागि नै भएको र हामीले उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मसीह टक्राउन चाहन्छु। परमप्रभुको नाममा जय मसीह।